कारणले अथवा अभावको कारणले गर्दाखेरि आज यी सबैको शिकार भएका मानिसहरूको लागि 3 करोड नागरिकहरू सबैको शिकार भएकोले सबैजना अप्ठ्यारोमा परेका छन् र उनीहरूले अप्ठ्यारोमा परेको कारणले गर्दा अरुचि छ उनीहरूलाई अथवा उनीहरूलाई असन्तुष्टि बढेर गएको छ, जसले गर्दाखेरि आतङ्कित भएका छन् मानिसहरू, अनादर बढेको छ। यी सबै कारणले गर्दाखेरि हाम्रो गोपीलाल सरको निन्द्रा पनि हराएको छ, अनिन्द्रा छ। यो अनिन्द्रा भएकोले रातभरि सोच्नुभयो, किनभने उहाँले भन्दै हुन्छ 24 घन्टा खोल्नु पर्यो भनेर। रातभरि गोपीलाल सरले सोच्नुभयो, यो सबै अबाट म तपाईँलाई भने, अनि अनामनगरमै आएर उहाँले घोषणा गर्नुभएको छ। भनेपछि यो कस्तो ताल मिलेको छ। त्यसैले यो सबै अन्यायमा परेका मानिसहरूको पक्षमा विशेष गरेर सुकेका ओठहरू रसाउन् भनेर, मानिसका सुकेका ओठहरू रसाउन् भनेर ट्याक्सको कुरालाई पहिलो ग्राह्यता स्वतन्त्रता सङ्ग्रामको हेर्नुभयो भने अमेरिकाको स्वतन्त्र सङ्ग्राम हुने कारणहरूमध्ये धेरै कारणहरू ट्याक्सको कारणले भएको छ। तपाईँले हेर्नुभयो भने त्यहाँ विवाह गर्दा पनि ट्याक्स लाग्ने भएकोले त्यो त्यहाँको युवाहरूले युवतीहरूले विभिन्न सङ्गठन खोलेर विरोध गरेका थिए। तपाईँले चियामा ल्याएर टी ट्याक्स लगाउने भन्नेदेखि लिएर स्टाम्प ट्याक्सदेखि लिएर धेरै किसिमको दर्जनौँ ट्याक्सहरू, यहाँ त उहाँले 46वटा ट्याक्स छ भन्नुभएको छ अहिले यहाँ हेर्नुहोस् है नेपालमा। त्यहाँ दर्जनौँ ट्याक्सको विरुद्धमा अमेरिकनहरूले आन्दोलन गरेर सक्सेस भए, यहाँ त 46वटा छ। यतिसम्म भनिन्छ व्यङ्ग्य गर्ने हो भने बच्चा जन्मिँदाखेरि 1000 रुपियाँ मुठीमा लिएर जन्मिनुपर्छ, किनभनेदेखि त्यहाँ जन्मदर्तादेखि सुरु हुन्छ यो ट्याक्स लिने भन्ने कुरा गरिन्छ। अनि यस्तो देशमा ट्याक्सै जता गयो त्यो ट्याक्स, यता फर्क्यो ट्याक्स, उता फर्क्यो ट्याक्स, यो ट्याक्सले थिचिएको, ट्याक्सको भ्याडीले थिचिएको पेलिएका नेपाली जनताहरूको लागि उकास्नको लागि ट्याक्स फ्रीका धेरै नाराहरू उहाँले दिनुभयो। त्यसको लागि ती सबै पुरा नहोलान्। यहाँ धेरै मागहरू छ। म कहिलेकाहीँ बीपी कोइरालालाई सम्झिन्छु। बीपी कोइरालाले गिरिजा प्रसाद कोइरालालाई भन्नुभएको थियो अरे, एकैपल्ट धेरै माग राख्यो भने पुरा गर्दैन, थोरै माग राख्नु, पुरा गरिसकेपछि आन्दोलन जनताले के हुन्छ, ए माग पुरा हुँदो रहेछ, जनता पनि पछि लाग्छन् अनि सक्सेस हुन्छ। थोरै माग राख्नु पहिले, एकैचोटि धेरै नराख्नु भनेको छ। त्यसैले यो 46वटै कर चाहिँ मिना नगराउनु होला। अलिकति केही करहरू यस्ता छन् जुन करहरू, तर उहाँको एउटा तर्क चाहिँ गजब छ। कर जति हाम्रो लिन्छन् त्यो कर विदेशमा हेर्नुभयो भने युरोपियन कन्ट्रीहरूमा पछि त्यो कर फिर्ता हुन्छ। यहाँ त कर लिन्छन् उद्योगपतिहरूले र उद्योगपतिहरूको अरबौँ कर मिना गर्नलाई समिति बनाउँछ सरकारले। त्यसको बारेमा पनि एक कुरा उठ्नु पर्यो है। सर यो कुरा यहाँ उठेन, म अघि नै सुने, यो कुरा उठाउनु भएन उहाँले। यहाँ थाहा छ तपाईँहरूलाई, यहाँ के हुन्छ भनेदेखि यहाँ व्यापारीहरू कस्तो व्यापारी छन् भने मैले फेरि बीपी कोइरालालाई सम्झिन चाहन्छु, किनभनेदेखि मैले भर्खर एउटा पुस्तक लेखेको छु फेरि, त्यो के भनेदेखि स्थानीय।